र अब तेस्रो देवीको नाम हो चन्द्रघण्टा। चन्द्रघण्टा देवीको पूजा गर्दाको दिनमा बृहस्पति नाम गरेका ग्रहका देवतालाई पनि पूजा गर्नुपर्छ। यदि चन्द्रघण्टाको पूजा गरियो भनेदेखि जुन कष्टले हामीलाई दुःख दिइरहेको छ त्यो कष्टको निवारण हुन्छ। साधक सिंह जस्तै पराक्रमी बन्छ। र देवीको घण्टाको ध्वनिले जसरी त्यो निनादले सारा जगतलाई कल्याण गर्दछिन्, त्यस्तै जस्तो हामीलाई पनि कल्याण गर्दछिन्। त्यही भएर देवीको पूजा गर्दाखेरि देवीको आवरणलाई सम्झनु पर्दछ। चन्द्राकार युक्त भएको चन्द्र धारण गरेकी, स्वर्ण समान चम्किलो शरीर भएकी, 10 हात भएकी, युद्धको लागि तयार भएर बसेकी, बडा सौम्य शान्तिदायक यस्ती देवी चन्द्रघण्टा, तिनको चम्सुरले पूजा गर्नुपर्छ। चम्सुर चढाउन बिर्सनु हुँदैन। र मन्त्र जप्ने बेलामा ओम देवी चन्द्रघण्टायै नमः, ओम देवी चन्द्रघण्टायै नमः भन्ने, अथवा ओम ऐं ह्रीं क्लीं चन्द्रघण्टायै नमः। शुक्र ग्रहको पूजा गर्नुपर्छ र बृहस्पतिको पनि पूजा गर्नुपर्छ भनिदिनु भयो। र।